माओवादीको शीर्ष नेता प्रचण्ड, बाबुराम भट्टराई, खिमलाल देवकोटाले समेत गाई गोरुको मासु खाएको तत्कालीन संविधान निर्माणको समयमा मासु खाएकोले तत्कालीन संविधान निर्माणको समयमा गाई राष्ट्रिय जनावर राख्न नहुने छलफल समेत भएको थियो। साथै माओवादीले नै गाउँघरमा गाई गोरु काटेर सहभोज तथा सबै लडाकुले खाएको इतिहास ताजै छ। आज हामी धरान उपमहानगरपालिकाको कार्यालयमा धरान नगरपालिकाको प्रमुख ज्यूलाई एउटा ध्यान आकर्षण चाहिँ पत्र बुझाउनका लागि यहाँ उपस्थित भएका छौँ। यहाँ उपस्थित रहनुभएका धरानमा बसोबास गर्ने आदिवासी जनजाति, यहाँका भूमिपुत्र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सरसर्ती यो ध्यान आकर्षण पत्र वाचन गर्ने अनुमति चाहन्छु। मेयर साहब, श्रीमान नगर प्रमुखज्यू, स्थानीय सरकार धरान उपमहानगरपालिकाको कार्यालय धरान 12 सुनसरी। विषय ध्यान आकर्षण गरिएको सम्बन्धमा मिति 2080 साल साउन 10 गते बुधबार धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने राजन परियारले काटेको मासु धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी पिन्द्रा राई चालक भई टेम्पोमा लाँदै गरेको अवस्थामा प्रहरीले गोरुको मासु भनी पक्राउ गरिएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भइसकेको अवस्थासँगै कृषि प्रधान समेत भनेर प्रचारबाजी गर्ने अनि आफैले पालेको गाई गोरु बेचबिखन तथा काटेर उपभोग गर्न नपाउनु संविधानको मौलिक हक विपरीत छ। नेपालको संविधान 2072 को प्रस्तावनामा नै नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक देश उल्लेख छ। साथै संविधानको धारा 1(1) मा संविधान देशको मूल कानुन हो, योसँग बाजिने कानुन बाजिने हदसम्म अमान्य हुने भनी उल्लेख छ। नेपाल ILO 169 अन्तर्राष्ट्रिय महासन्धि पक्ष राष्ट्र भएकोले आदिवासी भनिएका भूमिपुत्र मूलवासीले परापूर्वकालदेखि गाई गोरुको बलि दिने प्रथाजनित संस्कार रीतिरिवाज गर्न यो महासन्धि नेपालको कानुन सरह हुनुपर्छ। हिन्दू सहित अन्य धर्मले बलि दिएको बोका, कुखुरा, परेवा, हाँस, सुँगुर, रागा इत्यादिको मासु खान मिल्ने कानुन छ। त्यसैगरी रैथाने आदिवासी मूलवासी भूमिपुत्र समुदायको धार्मिक अनुष्ठानमा गोमांस अनिवार्य छ। यसर्थ यो बलि भोगकै प्रक्रिया हो। अरू पंक्षीको बलि, पशुपक्षीको बलि जायज र गौ बलि नाजायज भन्नु सामाजिक न्यायको सिद्धान्त विपरीत छ। हिन्दू धर्मकै आस्था सरस्वतीको वाहन हाँस, मत्स्य अवतार माछा लगायत अन्य पशुपक्षीहरू काटमार गरेर खाने र भोग बलि दिने गरिएको छ। त्यसलाई वर्जित गर्न किन बनिएन कानुन? जहाँसम्म गाई राष्ट्रिय जनावर भएकोले वध गर्न मिल्दैन भन्ने तर्क गरिएको हो भने विश्वका अन्य मुलुकमा यस्ता कानुन छैनन्। अस्ट्रेलियामा कंगारू राष्ट्रिय जनावर मानिन्छ, तर त्यसको मासु खुलेआम बेचबिखन हुन्छ। त्यसैगरी फ्रान्सले कुखुराको भालेलाई राष्ट्रिय जनावर मानेको छ, तर त्यहाँ पनि कुखुरा काटेर खानलाई प्रतिबन्ध छैन। संसारकै कडा कानुन भनिएको अरब मुलुकमा राष्ट्रिय जनावर ऊँटलाई राष्ट्रिय चाड ईदमा बलि दिने चलन छ। यसर्थ गाई राष्ट्रिय जनावर भएकोले वध गर्न मिल्दैन भन्ने तर्कमा कुनै दम छैन र गाई कुनै दुर्लभ र लोप उन्मुख वा सङ्कटोन्मुख जनावर पनि होइन। यसको सहज बिक्री विनिमय हुन सक्छ। अब यदि हिन्दू धर्मकै आडमा नेपालमा गौवधलाई प्रतिबन्ध गर्न खोजिएको हो भने झन धर्मनिरपेक्षतामाथि ठाडो हस्तक्षेप हो। गैर हिन्दू धर्मावलम्बीहरूको सांस्कृतिक हक र अधिकारमाथिको कुठाराघात पनि हो। साथै यो एक असंवैधानिक कदम पनि हो, किनकि गाईलाई हिन्दूले माता मान्छ भने राज्यले हिन्दू धर्मावलम्बीहरूलाई गौवध प्रतिबन्ध लगाउन सक्छ। गौमांस प्रयोग गरेर धार्मिक अनुष्ठान गर्ने सांस्कृतिक समुदायलाई प्रतिबन्ध लगाउन मिल्दैन। तर कसैले पनि आफ्नो सांस्कृतिक अधिकार प्रयोग गर्दा गर्दै अरूको अधिकार कुण्ठित गर्न मिल्दैन। जसरी अस्पताल, विद्यालय वरिपरि निश्चित दूरीसम्म मदिरा, सुर्तीजन्य वस्तु बिक्री वितरणमा प्रतिबन्ध लगाइएको हुन्छ, त्यसैगरी हिन्दू मठ, मन्दिर, देवालयको 300 मिटर वरपर गौमांस बेचबिखन गर्न प्रतिबन्ध गर्न जायज छ। व्यवस्थित वधशाला निर्माण गरेर हाइजेनिक गौमांस बिक्री र उपभोग वाञ्छनीय हुने देखिन्छ। यसले कतै न कतै विदेशी मुद्रा आर्जन र पर्यटन प्रवर्धनमा पनि मद्दत गर्छ। अहिले पनि तारे होटलहरूमा गौमांस सुविधा त छ नै।
लिम्बुवानमा त निरङ्कुश पञ्चायत अघिसम्म मेक्चन कर तिरेर गौमांस उपभोग गरिएको इतिहास पढिएकै हो, त्यो जीवित छ। सहकारी समूहका लागि समूहका साथीहरूलाई चाहिँ विमति राख्ने छुट छ, तर जति तपाईको अधिकार सहकारी हुनेछ मांसाहारीलाई पनि मांस उपभोग गर्ने अधिकार हुन्छ नै हो। त्यसैले गौ हत्या कानुन बदरको भागी छ। गोवध निषेध कानुनको विरुद्धको आन्दोलन र अभियान न्याय र समानता र हकको निम्ति हो। यति बेला देशमा नेकपा माओवादीको नेतृत्वमा सरकार छ। माओवादी द्वन्द्वकालमा परापूर्वकालदेखि गरिँदै आएको गाई गोरु काटेर गरिने संस्कारलाई थप सहज बनाएको थियो। माओवादीको शीर्ष नेता प्रचण्ड, बाबुराम भट्टराई, खिमलाल देवकोटाले समेत गाई गोरुको मासु खाएको तत्कालीन संविधान निर्माणको समयमा मासु खाएकोले तत्कालीन संविधान निर्माणको समयमा गाई राष्ट्रिय जनावर राख्न नहुने छलफल समेत भएको थियो। साथै माओवादीले नै गाउँघरमा गाई गोरु काटेर सहभोज तथा सबै लडाकुले खाएको इतिहास ताजै छ। तर संविधानमा एउटा कुरा र कानुनमा अर्को लेखेर मूलधारमा रहेका आदिवासी, मुस्लिम लगायतका संस्कारलाई खुलेआम रूपमा गाई गोरुको बलिभोग गर्न नदिने कानुन खारेजीको माग गर्दछ। धरान उपमहानगरपालिकामा उपमेयर नेकपा माओवादीका तर्फबाट ऐन्द्र विक्रम बेगा र धरान सत्रका वडा अध्यक्ष मनोज भट्टराई जनप्रतिनिधि रहेका छन्, जो माओवादी 10 वर्षे द्वन्द्वकालमा गाई गोरु काटेर खान सिकाउनेहरूमा रहेको पात्रको रूपमा लिन सकिन्छ। धरानको सन्दर्भमा अन्तरिम संविधान जारी गरिएपछि धर्मनिरपेक्षलाई व्यवहारमा कार्यान्वयन गर्न विक्रम सम्वत 2063 साउन 5 गतेदेखि सांस्कृतिक अधिकार संरक्षण समितिले गोरु काट्न थालेको हो। त्यसै दिनलाई स्मरण गर्दै हरेक साउन 5 गते सांस्कृतिक अधिकार दिवस, गोरु दिवस मनाउने प्रचलन गरिँदै आएको छ। तत्कालीन समयमा धरान उपमहानगरपालिकालाई इलाका प्रशासन कार्यालय र इलाका प्रहरी कार्यालयलाई जानकारी दिएर गोरु काट्न थालिएको पुनः अवगत गराउन चाहन्छौँ। यस क्रममा प्रहरी पनि गोरु काट्नेसँग गोरुको मासु समय समयमा लिएर खाने गरेको पनि गोरुको मासु काट्ने व्यवसायीहरूबाट जानकारीमा आएको छ। धरानमा यति बेला जातीय, धार्मिक, साम्प्रदायिक भट्किने अति संवेदनशील अवस्थामा पुगेको सर्वविदितै छ। हाम्रो दुईजना राजन परियार र बिन्द्र राईलाई बिना शर्त तत्काल रिहाई गर्न आग्रह गर्दछौँ। साथै टेम्पोसहित चालक बिन्द्रा राई, गोरु काट्ने राजन परियार र एक टेम्पो मासु पक्राउ गरिएको भनिएको छ। त्यो टेम्पो भरिको मासु कहाँ डिस्पोज नष्ट गरिए प्रहरीलाई त्यो समेत सार्वजनिक गर्न माग गर्दछौँ। यदि रिहाई नगरेको खण्डमा चरणबद्ध आन्दोलनको घोषणा गर्ने चेतावनी दिँदै यसबाट हुने जस्तोसुकै क्षतिको स्थानीय सरकार, सबै प्रशासन जिम्मेवारी हुने पनि यसै ध्यान आकर्षण पत्र मार्फत अग्रिम जानकारी गराउन चाहन्छु। नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद धरान। र यो हस्तान्तरण र यसैसँग म अलिकति कुरा जोड्न चाहन्छु। यो हामी अहिले हाम्रो सांस्कृतिक अधिकार बचाउको निम्ति अन्तिम लडाइँमा आएको म स्थानीय सरकार प्रमुखज्यूलाई जानकारी गराउन चाहन्छु। हाम्रो लडाइँ अब आत्मरक्षाको लडाइँमा परिणत भइसक्यो। हामी पहिचानविहीन भएर, संस्कृतिविहीन भएर, धर्मविहीन भएर हाम्रो भाषा, संस्कार, संस्कृति र परम्परागत ज्ञान, कला, सिपहरू सबै गुमाएर बाँच्न चाहँदैनौँ। हामी यो मुलुकको नमासिने जात भएको हुनाले अब तपाईँको जाने राणा शासन, निरङ्कुश राजतन्त्रको दबदबामा पनि हामी मासिएनौँ। हामीले हाम्रो धर्म, संस्कार, संस्कृति र प्रथाजनित रीतिरिवाज परापूर्वकालदेखि सनातनदेखि चल्दै आएको सबै कुरालाई बचाएर राख्यौँ भने अब गणतन्त्रमा आएर हामी त्यो सबै कुराहरू गुमाउन चाहँदैनौँ। ती सबै हाम्रो सांस्कृतिक, धार्मिक, भाषिक, परम्परागत सबै किसिमका हाम्रा सांस्कृतिक हक अधिकारहरू सुनिश्चित भएको हामी देख्न चाहन्छौँ। यदि हाम्रो संस्कृति मेटाएर हामीलाई चाहिँ हाम्रो जात नै नामेट गर्न यो राज्य सत्ता लाग्छ भने हामी अन्तिम लडाइँ अस्तित्वको लडाइँमा हामी आइपुगेका छौँ, आत्मरक्षाको लडाइँमा आएका छौँ। किनभने हामी समग्रमा म लिम्बू भएको हुनाले म एउटा समग्रमा लिम्बू भएर बाँच्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका धेरै थरी नेपाली दाजुभाइहरू हुनुहुन्छ, धरानमा बसोबास गर्नुहुन्छ, जात जाति हुनुहुन्छ, यहाँको भूमिपुत्रहरू हुनुहुन्छ, उहाँहरूको पनि भनाइ त्यही हो। उहाँहरूको भनाइलाई मैले यहाँ सम्बोधन गरिरहेको छु, होइन, सबैले बोलेर समय छैन। त्यो कारणले यो जुन दुईजना आरोपित हाम्रा साथीहरूलाई विभिन्न बहाना गरेर हामी आदिवासीहरूलाई फसाउने ढङ्गले जुन पक्राउ गरिएको छ बिना शर्त, आज छैटौँ दिन भयो, भोलि सातौँ दिन, आठौँ दिन बिना शर्त रिहाई भएन भने हामी आन्दोलनमा आउँछौँ। नगरपालिका स्थानीय सरकारले हाम्रो हक अधिकार सुनिश्चित गर्नुपर्छ, हाम्रो सांस्कृतिक हक अधिकार सुरक्षित गर्नुपर्छ। हाम्रो जनधन मात्रै सुरक्षित गरेर भएन, हाम्रो प्राणको मात्रै सुरक्षा भएर भएन। जस्तो हामी आदिवासीहरूले बोकेको संस्कार संस्कृति मौलिक हक अधिकारहरूको पनि सुरक्षा गर्नुपर्छ भन्ने हाम्रो बुझाइ भए अनुसार स्थानीय सरकारले पनि अब त्यो कुरामा ध्यान पुगोस्, ध्यान पुर्याउनुपर्छ भन्ने हाम्रो माग हो र हामी आशावादी छौँ। र स्थानीय सरकारको तर्फबाट त्यो आरोपित दुईजनालाई बिना शर्त आठौँ दिन रिहाई गर्नमा भूमिका निर्वाह गर्नेछ। र अर्को कुरा हामी के भन्न चाहन्छौँ भने स्थानीय सरकारले एउटा नीति आफ्नो तहको होइन, आफ्नो क्षेत्राधिकारभित्र प्रयोगमा आउने गरेर आफ्नो ऐन नियम बनाउन सक्छ र त्यो बनाउने क्रममा हामी के माग गर्दछौँ भने हामी हाम्रो परम्परागत ज्ञान कला सिपबाट उत्पादित चिजहरू नेपाल सरकारको तर्फबाट अवैधानिक भनेर चाहिँ त्यसलाई नष्ट गर्ने, हाम्रो ज्ञान कला सिपलाई नष्ट गर्ने, नामेट गर्ने काम भइरहेको छ। उदाहरणको लागि म भन्छु, विष्णुपादुका क्षेत्रबाट रक्सी पारेर धरान ल्याउने र त्यहाँबाट भएको आयले आफ्नो घरबार चलाएका, आफ्नो परिवारको भरण पोषण, शिक्षा दीक्षा, औषधि उपचारको खर्च धानिरहेका मानिसहरूलाई त्यो रक्सी जफत गरेर अवैधानिक भनेर चाहिँ नि त्यो रक्सी फालिदिने, खोसाइदिने त्यो खालको गतिविधि भइरहेको छ। अब हामी त्यो सहँदैनौँ, हामी सहँदैनौँ। हामीलाई त्यो रक्सी बनाउनको लागि सामान्य करको दायरामा ल्याउनु पर्यो। कसले रक्सी बनाएर चाहिँ आफ्नो जीवन चाहिँ गुजारा गर्न चाहन्छ, आफ्नो जीवन यापन गर्न चाहन्छ, उनीहरूलाई सामान्य करको दायरामा ल्याएर वार्षिक उनीहरूलाई कर तिराएर उनीहरूको त्यो परम्परागत ज्ञान कला सिपलाई चाहिँ व्यवसायीकरण गर्नको लागि होइन चाहिँ मद्दत पुग्ने खालको ऐन कानुन बनोस्। अर्को कुरा, हामी गोरु खाने जाति, गोरु बिना, गोरुको मासु, गाईको मासु बिना नहुने हामी जो संस्कार संस्कृतिसँग जोडिएका मान्छेहरूलाई पनि त्यो छुट अब पाउनु पर्यो। गोरु काट्नेहरूलाई पनि करको दायरामा ल्याएर त्यसलाई व्यावसायिक रूपमा चाहिँ होइन प्रवर्धन गर्नु पाउनु पर्यो, होइन। त्यसलाई चाहिँ एउटा यो धरानमा बस्ने नागरिकको एउटा आय आर्जनको पाटो, एउटा होइन इन्कम जेनेरेटिङ को उयसमा लैजानु पर्यो। ऐन बनाएर ऐन कानुन के बन्छ त्यो बनाउनु पर्यो। र तर गोरु काटेर खाएकै आधारमा हामीले इच्छाएको चिज खान नपाउने हामी कस्तो खालको यो लोकतन्त्रको कस्तो खालको नागरिक हो हामी? हातमा नागरिकता त हामीसँग वंशजको नागरिकता छ, तर एउटा वंशजको नागरिकता बोक्नेले राज्य सत्ताले अर्कै व्यवहार गरिरहेछ, हामीलाई अर्कै व्यवहार गरिरहेको छ। हाम्रो परम्परागत ज्ञान कला सिपलाई नष्ट गर्ने अनि आयातित बाहिरबाट भित्रिएका ज्ञान कला सिपलाई प्रवर्धन गर्ने खालको राज्यको नीति छ। यो नीतिको हामी विरोध गर्छौँ। र मैले दुईटा कुरा राखेँ, ज्ञापन पत्रमा बोलेको कुरा एउटा छ र थप चाहिँ धरानमा मात्रै लाग्ने त्यो एउटा त्यो स्थानीय सरकारले चाहिँ हाम्रो यो रक्सी व्यापारीहरूलाई करको दायरामा ल्याएर निर्बाध रूपमा त्यो हाम्रो चाहिँ परम्परागत ज्ञान कला सिपलाई चाहिँ अहिले बजारीकरण गरेर आफ्नो जीवनयापनको पाटो बन्नको लागि, बन्न सकोस् भन्नको खातिर चाहिँ त्यो खालको भूमिका चाहिँ स्थानीय सरकार धरान उपमहानगरपालिकाले चालोस् भन्ने हामी अनुरोध राख्न चाहन्छौँ। र यो विषयमा
को छ हाम्रो अरू पनि सर म्यामहरू कोही बोल्ने हो होइन?
छैन, यति नै हो सर। अब तपाईँले यसमा
धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। यो के अरे नेपाल आदिवासी जनजाति महासङ्घ नगर समन्वय परिषद धरान सँग आबद्ध भएर आउनुभएका सबैजना, यो विषयमा मैले सुन्न चाहिँ सुने, यो यस्तो भयो अरे भनेर। अब अहिले त सामाजिक सञ्जालको जमाना छ, अहिले हुँदै गरेको घटना लाइभ देख्ने सुन्ने हैन जमाना हो। त्यसले गर्दाखेरि अब यो सुन्दै नसुनेको भन्ने कुरा त छैन नै, आइ नै हाल्छ। अब यहाँ हामी यो बोल्दै गरेको के बोल्दैछु भन्ने पनि एकछिन आइ नै हाल्छ, आइराखेको पनि होला लाइभमा। अब यो अत्यन्तै गम्भीर विषय छ है। अब यहाँको ज्ञापन पत्र खुदले बोलिराखेको छ, यो मैले यहाँ बोलाइराख्नुपर्ने, भनिराख्नुपर्ने, स्पष्ट पारिराख्नुपर्ने आवश्यकतामा केही पनि महसुस गर्दिनँ। यहाँको ज्ञापन पत्रले होइन के को लागि देशमा सङ्घर्ष भए होइन र चाहिँ नि यो अहिलेको अवस्था के हो, कस्तो कस्तो अवस्था थियो, अहिले कस्तो भइराखेको छ भन्ने बारेमा यहाँहरूले भलीभाँति उल्लेख गर्नुभएको छ निकै राम्रो तरिकाले। अब यो मैले पनि नबुझेको कुरा चाहिँ यही विषय हो। अब यो के छ भन्दाखेरि अब हामी स्थानीय सरकार भनेर त भन्छौँ, तर हामी पनि आफ्नो खुसी आफै गर्ने भन्ने त्यस्तो स्वायत्त निकाय नभएको कारणले कसैको मातहतमा हामी छौँ है, कसैको मातहतमा छौँ। अब मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि नगर प्रहरीलाई चाहिँ टोटल्ली मैले परिचालन गर्छु, नगर प्रहरी नि मैले परिचालन गर्छु, त्यो मेरो क्षेत्राधिकारभित्र पर्छ। तर नेपाल प्रहरी त मेरो मातहतमा पर्दैन। त्यसले गर्दाखेरि अब यो जुन अब नीति लिएको छ राज्यले भनौँ या के भनौँ, त्यसको जुन एउटा के अरे प्रतिनिधिको रूपमा सङ्घीय सरकारको उसको मनसाय अनुरूप चल्ने, गृह प्रशासन अन्तर्गत चल्ने होइन चाहिँ नेपाल प्रहरी हो। पक्रेको त्यही नेपाल प्रहरीले होला भन्ने मलाई लाग्छ है। त्यसले गर्दाखेरि यो विषय चाहिँ सोल्ली होइन तपाईँको चाहिँ सङ्घीय विषयसँग सम्बन्धित राख्छ, सम्बन्ध राख्छ। अब त्यसो भनिरहँदाखेरि मैले चाहिँ आफ्नो खुट्टा झिक्न खोजेको यो विषयमा भन्ने चाहिँ यहाँहरूले अर्थ पक्कै पनि लाउनुहुन्न होला, किनभने हामी पनि कसैको मातहतमा नै छौँ क्या है। यो कुर्सीमा बस्ने यस्तो मान्छे जसलाई हप्तामा एउटा मुद्दा लाग्छ है, हामीभन्दा माथि पनि केही निकायहरू छन् भन्ने चिज आउँछ। त्यसो हुँदाखेरि अब यहाँहरूले आशातीत उत्तर मैले नदिरहेको हुनसक्छु यतिखेर है, त्यो हुनसक्छ। अस्ति भर्खर एउटा विषय आयो, यहाँहरूलाई मैले यही विषयमा अलिकति त्यो पनि भन्न चाहेँ। यहाँहरूको ज्ञापन पत्र पनि अलिक लामै रहेछ, म अलिक लामै बोलौँ कि जस्तो लाग्यो विषयमा चाहिँ। के विषय आयो भन्दाखेरि मन्दिरको अगाडि चर्च बनियो भन्ने एउटा समूहले पत्र आयो। अनि त्यो पत्रको आशा के थियो, त्यो चर्च चाहिँ तुरुन्त भत्काउनुपर्छ अथवा त्यहाँबाट स्थानान्तरण गरेर कहीँ कतै पुर्याउनुपर्छ भन्ने आशयको आयो। अर्को पत्र के आयो भन्दाखेरि संविधानमा धर्मनिरपेक्षता भनेको छ, धार्मिक स्वतन्त्रता व्यक्तिको हकमा, राज्यको हकमा निरपेक्ष, राज्यले कुनै पनि धर्मलाई अँगालेर बस्नु पाउँदैन भन्ने अर्थ हो। मैले पनि बुझेको चाहिँ त्यही हो। त्यसले गर्दाखेरि अब यहाँ मैले चाहिँ नि यो तपाईँहरू मिलेर जाँदा राम्रो हुन्छ, भोलिको दिनमा चाहिँ नि मिल्नु सक्नुहुन्न भनेदेखि चाहिँ अब म कोर्टको जज नभएको कारणले गर्दाखेरि होइन न्यायिक निर्णय मैले गर्न सक्दिनँ, त्यसले गर्दा तपाईँहरूलाई सहमतिसम्म म गराइदिन्छु भनेर भन्दाखेरि अनेक परीको आएर करिब मैले अझैसम्म पनि स्टिल गाली खाइराखेको छु होला होइन, त्यो खालको एउटा स्थिति पनि छ। अनि मैले अहिले भन्न खोजेको कुरा पनि झन्डै झन्डै त्यही खालको जस्तो जस्तो छ है। यहाँहरूको यो उसको चाहिँ म सम्मान गर्छु, यो चिज तपाईँले सत्य कुरा बोल्नु भएको छ। तर मैले अघि भने नगर प्रहरी मात्रै मेरो कन्ट्रोलभित्र छ, नेपाल प्रहरी र सशस्त्र प्रहरीको परिचालक म होइन। त्यसो भएको कारणले गर्दाखेरि उसले कुन कानुनलाई टेकेर के गरेर कसको निर्देशनमा के एक्सन लिँदैछ भन्ने बारेमा होइन मेरो कन्ट्रोलभित्र नरहेको अवस्था पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। त्यसले गर्दाखेरि उहाँहरू म प्रति जवाफदेही हुनुहुन्न है। उहाँहरू जवाफदेही हुनुहुन्छ त तपाईँको चाहिँ नि जिल्ला प्रशासन कार्यालय सिडिओ है हुँदै चाहिँ नि गृह मन्त्रालयसम्म हुनुहुन्छ।
अब गृह मन्त्रालय को प्रति जवाफदेही हो, होइन? सरकारप्रति होला, सरकार को प्रति जवाफदेही हो त्यो देशमा फेरि? यो एउटा बहसको विषय छ। यसले गर्दाखेरि मैले यहाँहरूले जुन दिनुभएको छ यो विषयलाई म यस्तो आएको छ भनेर भन्न सक्छु है। यहाँहरूको पक्षमा मेरो वकालत छ हुन चाहिँ, तर त्यो प्रहरी चाहिँ मैले फेरि पनि भने मेरो मातहतको नभएको कारणले गर्दाखेरि विषयवस्तु यो भनेर यहाँहरूले अवगत त गराइसक्नु भयो होला, होइन? गराउनु त गराउनु भयो होला, है। त्यो कुन चाहिँ कानुनलाई टेकेर उसले गिरफ्तार गर्यो त एउटा बहसको विषय हो। कुनै न कुनै कानुनलाई त टेकेर गर्यो होला है। अघि भर्खर यहाँहरूले भन्नुभएको छ, यहाँ तपाईँको विद्वान मित्रहरू आउनु भएको छ, हाम्रो सुभाष सर, जनक दाई, जनक सर है लगायत यहाँहरू हाम्रो भूपी दाई है। अब यहाँहरूलाई मैले चाहिँ नि यस्तो हो भनेर संविधान पढाउनु पर्ने आवश्यकता देख्दिनँ म, होइन? त्यो लेभलको मान्छे होइन तपाईँहरू। अब संविधानसँग बाजिएको कानुन सबै खारेज हुन्छ भनेर पनि लेखिसकेपछि त संविधानसँग त बाज्यो होला त्यो चिज त है। मुद्दामा जाँदाखेरि पनि त्यसरी छिनो खानु हुने कुरा हो भन्ने हो। यो यस्तो भएको रहेछ भनेर म होइन उ गर्छु। तर मैले अघि भने नेपाल प्रहरी मेरो मातहतको प्रहरी हो। नगर प्रहरीले यदि त्यस्तो गरेको रहेछ भने त्यो चाहिँ फेरि मेरो सोल्ली नगर प्रहरी चाहिँ मेरो रेस्पोन्सिबिलिटी हो। र यसरी यहाँहरूले बुझिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। तैपनि अब स्थानीय सरकारको नेतृत्व गरिरहने मान्छे भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यस्तो यस्तो हो भनेर मैले भन्न सक्ने स्थिति चाहिँ छ, त्यो हो। र अर्को कुरा यो रक्सी फोसाएर फालिदिने भन्ने कुराहरू जुन छ, यी कुराहरू भनेको त एड्रेस गर्ने कुराहरू नै हो। र यहाँहरूको जुन आन्दोलन जुन हामी गर्छौँ भनेर भनिराख्नु भएको छ, यो आन्दोलन भनेको त न्यायको लागि हुने आन्दोलन हो, पक्कै पनि है,
हेलो, भन्नुहोस् न।
पक्कै पनि।
होइन, बाहिर छु म। 3 बजेको मिटिङ, आउँदैछु म।
विधिको शासन, कानुनी राज्य होइन भनेर भनिसकेपछि अब त्यो विधि र कानुनले के के भन्दैछ भन्ने कुराहरू पनि हामीले स्टडी त गर्ने नै पर्छ, गरि नै राखेको पनि छौँ।
3 बजेको मिटिङ। हजुर
अब त्यो विधिभित्र चाहिँ अब किन चाहिँ गिरफ्तार गर्यो भन्ने तर्क त प्रहरीसँग पनि छ होला कि छैन कि है। तर हामी सबैले बुझेको र भनौँ न लोकले स्वीकारेको चाहिँ धर्मनिरपेक्ष नि त, त्यो चाहिँ नगर्नुपर्ने।
हजुर
धर्मनिरपेक्ष भन्ने बित्तिकै चाहिँ कुनै धर्मलाई चाहिँ प्रोटेक्ट गरेर राज्य हिँड्नु हुँदैन भन्ने होइन, त्यो चिज हो।
हजुर हजुर
तर यस्ता विषयहरू अब धेरै छन्, लामा लामा तर्कहरू आउँछन् होइन। यहाँहरूलाई म यही नै कुराहरू राख्न चाहन्छु। ठोस उत्तर, कङ्क्रिट उत्तर त यहाँले पाउनु भएन होला मेरो भनाइमा
तर हामी चाहिँ ठोस तपाईँको समर्थनमा हामी केही कुरा चाहिँ यहाँ यति उपस्थित भएका छौँ।
है।
यहाँ करिब करिब 8-9वटा राजनीतिक दल र 14वटा सामाजिक सङ्घ संस्थाहरू छौँ हामी यसमा।
हुनुहुन्छ
त्यतिले हस्ताक्षर गरेको ज्ञापन पत्रमाथि इलाका प्रशासनमा छौँ।
प्रशासनमा दिनुभयो, राइट।
यहाँ चाहिँ होइन एउटा भन्ने कुरा छ।
गोदार गोदारको जस्तो
हामी के चाहन्छौँ भने संविधानको पृष्ठभूमि पहिलो पेजमा लेखिएको भाषाको पेट बोली जे छ त्यसको सम्मान गर्छ। त्यो बमोजिमको न्याय हामीलाई चाहियो। त्यो बमोजिम बनेका ऐन कानुन र त्यो संविधान र बनेका संविधानका आधारमा बनेका ऐनहरू नबाजिएका अवस्था र त्यो ऐन विपरीत हामीले काम गऱ्यौँ भने कानुनी दायरामा आउनुपर्छ। तर बाजिएको भन्ने हाम्रो ठहर हो। त्यो आधारमा पनि हामीले गाई गोरु काटेर खानु पाउनुपर्छ भन्ने कुरा हो। र अब काटिन्छ पनि। मान्छेको सुरक्षा गरेर हिँड्न सकेका छैन नेपाल सरकार, गाई गोरुको पछाडि लागेर हुन्छ भन्नुहोस् न। आफ्नो देशको सीमा बचाउन सकेको छैन, गाई गोरु बचाउमा लागेर हुन्छ।
सही कुरा।
हाम्रो तर्क यो हो। राष्ट्रिय जनावर भन्ने गाई खुलेआम बेचबिखन गरिदिने, अनि हिन्दू धर्मावलम्बीहरूले गाईलाई आमा भन्ने, आमा बेचबिखन गर्न पाइन्छ?
मलाई चाहिँ अलिकति यहाँहरूलाई सिधै कुरा भनौँ न, सिधै कुरा भनौँ ल।
अनि के छ सर, म सकाइहाल्छु। र अर्को कुरा, अघि चर्च र धर्मको कुरा आयो।
मेरो एउटा कुरा होइन, एउटा कुरा म तपाईँलाई सुन्नु न, म तपाईँलाई एउटा कुरा रोकेर भन्छु कि के छ भने नि सर, यो कुर्सीमा बस्ने मान्छेलाई बोल्न अप्ठ्यारो छ होइन। हिजोको म अभियन्ता र आन्दोलनकारी भएको भए त म त यतिखेर के गर्थेँ गर्थेँ नि, धेरै कुराहरूमा अप्ठ्यारो छ होइन। किनभने त्यहाँ छ नि त होइन, केही मैले भनेको छैन र पनि मलाई चाहिँ नि 3 महिनासम्म गाली गर्ने, मुद्दा गर्नुपर्छ भन्ने, मुद्दा लाउने होइन, यसलाई चाहिँ नि अनेक परी गर्नुपर्छ भन्ने मान्छेहरूको ओहिरो छ। अनि यो कस्तो खालको चाहिँ नि एउटा उसमा के अरे आफ्नो अभिव्यक्ति स्वतन्त्रता नहुने रहेछ क्या पदमा बसेको मान्छेलाई, कुरा बुझ्नु भएन?
जन्जिर।
त्यसले गर्दाखेरि अब के कुराहरू छन् मैले भने यहाँहरूले बुझिसक्नु भएको छ होइन?
त्यो छ। अनि त्यसैमा मैले जोड्न चाहेको चाहिँ संविधानले यो देश धर्मनिरपेक्ष हुन्छ भने र यो धर्म अथवा उसको जाति, उसको पेसा, उसको खानपानको आधारमा कुनै किसिमको विभेद गर्न पाइँदैन